नमस्कार दर्शकवृन्द, सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ उमा अनलाइन टिभीमा। र आज चाहिँ हामी चौबिसे गाउँपालिका धनकुटा राजारानीमा छौँ र आज पनि मैले तपाईहरुको माझमा नयाँ भ्लग भिडियो लिएर उपस्थित भइसकेको छु। पक्कै पनि तपाईहरुले मन पराइदिनुहुन्छ भन्ने मैले आशा गरेको छु र यो भिडियो चाहिँ तपाईहरुले अन्त्यसम्म हेर्नुपर्ने हुन्छ, कस्तो कस्तो छ यहाँ। सो यो थोरै तपाईहरुले देखिरहनु भएको छ, यो चाहिँ मिलन चोक हो। त्यसै गरी हामी राजारानी हुँदै हामी चाहिँ अहिले धरान केराबारी आउँदैछौँ। सो हेर्नुहोला पुरा भिडियो।
अब चाहिँ हामी खतरा बाटो जाँदैछौँ, एकदमै खतरा बाटो। यहाँ पनि हामी एकदम धेरै ठाउँ लडेर आइपुगेको छौँ र यहाँ यो तलको बाटोमा चाहिँ हामी जानुपर्ने हुन्छ। यताबाट बाटो एकदमै खराब छ, सायद कठिन छ जिन्दगीमा यस्तो भिरको बाटो। यो पारी गाउँ चाहिँ एकदम राम्रो गाउँ रहेछ, देखिन्छ कि देखिन्न हौ। बाटो एकदमै खराब छ, हामी यहाँबाट कसरी जाने भनेर चाहिँ हामीले एकदम हेरिरहेको छौँ। यहाँ मेरो छोरा बसिरहेछ। बाटो बन्द छ। हामी ऊ त्यो पारीको डाँडाको त्यो डाँडै डाँडा त्यो भिरै भिर चाहिँ हामी जानुपर्ने हुन्छ। त्यहाँबाट चाहिँ यसरी गएर चाहिँ तल झर्नुपर्ने हुन्छ। एकदम खराब छ यो बाटो। बाटो यहाँसम्म छ, यहाँदेखिको बन्द भइरहेछ। बाटो हेर्न गइरहेको छ। यो मेरो स्कुटी, भान्जाको स्कुटी, भतिजको गाडी पर। यस्तो भिरको बाटो हिँड्दा त खस्यो भने त मान्छे त तल डाइरेक्ट यहाँबाट झर्दा त कहाँ होइ मर्छु होला म त। यस्तो बाटोमा हिँडाइछ, के गर्नु, जिन्दगी एकदम गाह्रो छ जिउनुलाई। नहिँड्ने भएको छैन, बाध्यताले यहाँ हिँडिरहेको छौँ। गाडी भान्जालाई भतिजलाई चलाउनु लाएर पैदल हिँडिरहेको छु। अस्ति हामी आउँदा पनि यस्तै भएको थियो, आज आउँदा पनि यस्तै भयो। सो यो भिरको बाटो छेउमा हिँड्नु पर्ने हुन्छ अवस्था। भगवान्, हामी चाहिँ राजारानीबाट चाहिँ घर फर्किएको धरान, के गर्ने बाध्यताले गर्दाखेरि हिँडेका छौँ यस्तो बाटोमा। पानी नपरे त त्यही पनि ठिकै रहेछ, यतिकोमा हिँड्न सकिन्थ्यो। पानी परेर चाहिँ एकदमै गाह्रो छ। उही यहाँबाट झऱ्यो भने त यस्तो छेउछेउमा हिँड्दा त मरिँदैन। पारी गाउँ एकदम रमाइलो छ। खै आएन तर्को बहिनी। ए अघि अगाडि पो यो बाटो पालै पालै स्कुटी चलाएर गइरहेको छौँ हामी। मेरो छोरा उपर बसिरहेछ। औ त्यो पारीको ए बर्बाद छ त, बाटै छैन त। हो हो लु झरेन छ, बाटै छैन ला। यो पहिरो झरेर हो 32 जुरे। अब यी बाटै छैन, कसरी जाने भनेर मेरो भतिजहरू बाटो हेर्नु गएछ। हामी चाहिँ ऊ त्यो पारीको बाटो हुँदै चाहिँ हामी जानुपर्ने हुन्छ त्यो भिरबाट। त्यहाँबाट खसिने मान्छेको जिन्दगी कहाँ होला। सुजन नि नहो है स्कुटी, म त डर लाग्यो। सुभाष निस्की हिँड्दै जाऊ। के भन्छ 32 जुरेमा आएको छौँ। यसलाई चाहिँ 32 जुरे भन्दो रहेछ। अनि यहाँ तल गुराँस पनि फुलेको छ।
हामी यस्तो बाटोमा आयौँ। यो बाटो हुँदै चाहिँ हामी आएको। गाडीहरू उतै छ, गाडीहरू आउँछ अहिले। यहाँ गुराँस पनि फुलिरहेको रहेछ। अनि यो चाहिँ 32 जुरे भन्दो रहेछ, 31 32 जुरे, 3 जुरे सुनेको थिएँ, तर नि आज मात्रै थाहा भयो यो 32 जुरे हो। हामी यो बाटो पार गरेर जाँदैछौँ। यस्तो यो भिरको बाटो, यहाँबाट झऱ्यो भने थाहा छैन कहाँ पुग्ने हो। र हामी चाहिँ यो बाटोबाट आएको हो, त्यो भिर हुँदै हुँदै चाहिँ हामी आएको हो। आउने त्यहाँबाट यस्तो बाटो चाहिँ एकदमै अप्ठ्यारो। हामी त्यहाँबाट चाहिँ हिँड्दा पनि गाडी हिँड्नु नसकेर गाडी चाहिँ उताबाट ल्याउँदैछ। एकदमै कठिन बाटो छ, त्यही पनि हामी आएका छौँ। एकदम पानीमा भिजी भिजी मुसा भएको छौँ, एकदम कामिरहेको छु, एकदम गाह्रो छ। हामी चाहिँ यहाँबाट चाहिँ त्यो तल यो केराबारी भन्ने ठाउँमा जानुपर्ने छ। त्यहाँ पुगेर चाहिँ हामी धरान जानुपर्ने हो। हामी धनकुटा राजारानीबाट आइरहेको छौँ, जाँदैछौँ। बाटो एकदम गाह्रो छ, कसरी जाने होला, एकदमै डर लागिरहेको थियो। यस्तो डेन्जर बाटो छ, यस्तो बाटोबाट चाहिँ गाडी लिएर आउनुपर्ने हुन्छ। हेर्नुहोस् दर्शक पनि गाह्रो छ। त्यो तल भिरमा गुराँस फुलिरहेको रहेछ। गरेर एकदमै यो भिरको बाटोबाट हामी जाँदैछौँ। 32 जुरे यो ठाउँको नाम चाहिँ यहाँबाट पनि देखाउन चाहन्छु। खतरा भिर हैट, यहाँबाट त खसिएन त मान्छे त बाँचिँदैन त भगवान्, हड्डी पनि भेटिँदैन होला जय भगवान्। यो 32 जुरे यो ठाउँको नाम।
त्यसमा बनिँदैन।
सही डाँडा यहाँ सुटिङको लागि आउँदा राम्रो हुन्छ त, सुटिङको लागि।
यहाँ पर पर
आउँदैछ स्कुटी।
लु यो डाँडा चाहिँ कटियो जस्तो छ।
अब केराबारीको चाहिँ हेर नि त, त्यो अँध्यारो कुदिरहेछ।